This evening, let us turn to the Lord to learn something from Him.
अनि आजको बेलुकी चाहिँ हामी परमेश्वरतिर फेरि पनि फर्कनेछौँ अनि उहाँबाट हामी केही कुरो सिक्नेछौँ।
I'm not a great speaker,
म चाहिँ एकदमै महान प्रचारक होइन,
but I'm a good storyteller.
तर म चाहिँ एकदमै कथा भन्नमा चाहिँ एकदमै म सिपालु छु।
My wife always says the same thing to me.
मेरो श्रीमतीले पनि मलाई त्यही कुरो जहिले पनि भन्नुहुन्छ,
You are very good in telling kahanis.
कथा भन्नुमा चाहिँ तपाईँ एकदमै सिपालु हुनुहुन्छ भनेर मेरो श्रीमतीले भन्ने गर्नुहुन्छ।
And the Bible is full of stories.
अनि बाइबल हामीले हेऱ्यौँ भने बाइबल पनि एकदमै कथाले भरिएको छ।
You turn any page,
तपाईँले जुनै पनि पानालाई पल्टाउनु भयो भने
God will be telling you a story.
परमेश्वरले तपाईँलाई त्यो कथालाई भनिरहनु भएको हुन्छ।
By story, we learn a lot of things.
कथाबाट चाहिँ हामी धेरै कुरोहरू जान्दछौँ।
By speaking a gigantic words, you may not get anything.
बेला बेला ठुला ठुला शब्दहरूमा बोल्दाखेरि तपाईँले केही पनि बुझ्नुहुन्न।
Like some of the religious books.
कतिवटा धार्मिक किताबहरू, पुस्तकहरू,
हेर्नुको लागि राम्रो लाग्छ अनि पढ्दा केही पनि बुझ्दैन। By looking at the book, you think, wow, what a great book this is.
त्यो पुस्तकलाई हेर्दै गर्दाखेरि ओ कस्तो महान, कस्तो राम्रो पुस्तक हो यो भनेर भन्छौँ।
But after you read, you get nothing out of it.
तर त्यो पल्टाएर हामीले पानाहरूमा पढ्दै जाँदाखेरि त्यहाँबाट केही पनि प्राप्त गर्दैनौँ।
But that's not the same with Bible.
तर बाइबल चाहिँ त्यस्तो खालको होइन।
God breaks the bread in such a way that we understand it very easily.
उहाँले चाहिँ यस्तो प्रकारले यो वचनलाई खोल्नु भएको छ कि हामी त्यसलाई असलसँगले बुझ्न सक्छौँ।
That's why he said he is the bread of life.
त्यस कारणले गर्दा उहाँले भन्नुभयो कि जीवनको रोटी म हुँ,
And he is the water of life.
अनि उहाँ चाहिँ जीवनको पानी पनि हुनुहुन्छ।
That means whenever just you hear him,
त्यसको मतलब चाहिँ जब जब तपाईँ उहाँबाट सुन्नुहुन्छ,
you get the life from God.
तपाईँले चाहिँ परमेश्वरबाट जीवनलाई पाउनुहुन्छ।
Jesus said a beautiful story.
येशूले एउटा एकदमै रोचकिलो कथालाई भन्नुभयो।
A sower went to sow the seeds.
बिउ छर्ने चाहिँ बिउ छर्नको निम्ति निस्क्यो,
They fell in different four grounds.
अनि त्यो बिउहरू चाहिँ जमिनको धेरैवटा भागहरूमा पर्यो।
And interestingly, everything came to life.
अनि यहाँनिर चाहिँ रोचकिलो प्रकारले सबै छरेको बिउहरू चाहिँ जीवन पायो।
All the seeds, they took saplings.
सबैजना जुन चाहिँ छरिएको बिउ थियो त्यो चाहिँ एउटा बिरुवा जस्तो भएर टुसा पलाउनु थाल्यो।
They shot up.
त्यो चाहिँ टुसा पलाएर माथि जमिनदेखि बाहिर निस्क्यो।
They showed the life in them.
उनीहरूले चाहिँ उनीहरू जीवितै छ भन्ने कुरो चाहिँ त्यो टुसा आउँदै गर्दाखेरि जीवन छ भन्ने कुरो उनीहरूले देखायो।
But the wayside one,
तर जुन चाहिँ बिउ चाहिँ बाटोमा छरिएको थियो,
some they died.
कति मरिपठायो,
Some other, the birds from the air, they just snatched away.
अनि कतिवटा बिउहरूलाई चाहिँ माथि आकाशमा उड्ने चराहरू आएर त्यो बिउलाई खायो।
Rocky ground didn't produce anything at all.
अनि ढुङ्गेनी जमिनमा परेको बिउले पनि कुनै पनि फललाई लिएर आएन।
But I'm not worried about the three types of soils.
म चाहिँ त्यो अरू तीन प्रकारको जमिनको बारेमा त्यति साह्रो फिक्री गर्दिनँ।
The wayside and the rocky side and thistle and thorny ground.
जुन चाहिँ काँडाघारीमा परेको, बाटोमा परेको अनि ढुङ्गेनी जमिनमा परेको त्यसको म त्यति साह्रो फिक्री गर्दिनँ।
But I would like to speak on only a soil or ground called a good ground.
तर म त्यो जमिनको बारेमा बताउन चाहन्छु र बोल्न चाहन्छु जसलाई चाहिँ असल जमिन भनेर भनिएको छ।
Do you want to be a good ground?
के तपाईँ पनि असल जमिन बन्न चाहनुहुन्छ?
Do you want to be the good ground that Jesus calls to be?
तपाईँलाई चाहिँ येशूले असल जमिन भनेर भनेको तपाईँ रुचाउनुहुन्छ?
Because that good ground started producing the real fruit.
किनभने त्यो असल जमिनले चाहिँ असल फलहरू फलाउन सुरु गरेको छ।
Amen. Hallelujah. When I read the story,
जब म त्यो कथालाई पढ्दै थिएँ, म एकदमै खुसी भएँ।
I was so happy. God, thank you so much for the good ground.
म भन्दै थिएँ, प्रभु असल जमिनको लागि धेरै धेरै धन्यवाद।
I am a good ground.
म असल जमिन हुँ,
I am a good ground.
म असल जमिन हुँ।
I mean, I'm not the good ground, but I am a good ground. म एउटा असल जमिन जस्तै छ। I was so happy.
म एकदमै खुसी भएँ।
But later, as I was reading the scripture,
तर जसै म त्यो वचनलाई पढ्दै गएँ,
my heart started troubling up.
मेरो हृदय चाहिँ एकदमै विचलित हुन थाल्यो।
Because even that good ground
किनभने त्यो असल जमिनले पनि,
produced 30%, 60%, and 100%.
अनि त्यो असल जमिनले पनि हामीले राम्रोसँगले हेऱ्यौँ भने 30% अनि 60% अनि 100% फल फलाएको छ।
Do you see the problem over there?
तपाईँले त्यहाँनिर समस्यालाई देख्नुभयो?
All the good ground did not get a yield of 100%.
सबै त्यो असल जमिनमा परेको सबै बिउहरूले 100% फल फलाएको छैन।
You didn't see every good ground giving the 100% results.
तपाईँले यहाँनिर चाहिँ असल जमिनमा परेको सबै बिउहरूले चाहिँ 100% फल फलाएको देख्नुहुन्न।
But I started asking the Lord, why only 30%, 60%, and 100%?
मैले चाहिँ परमेश्वरलाई सोधेँ कि प्रभु, किन चाहिँ 30%, 60% अनि 100%?
It depends upon how you prepare your heart.
अब यो चाहिँ तपाईँले आफ्नो हृदयलाई कसरी तयारी पार्नुहुन्छ त्यसमा भर पर्छ।
What do you do with your heart?
तपाईँले आफ्नो हृदयले के गर्नुहुन्छ?
How well you accommodate your heart for the word of God to spring up.
तपाईँले चाहिँ आफ्नो हृदयलाई त्यो परमेश्वरको वचन त्यहाँबाट उत्पादन हुनको निम्ति अथवा उम्रिनको निम्ति तपाईँले कसरी आफ्नो हृदयलाई तयार गर्नुहुन्छ?
There is nothing wrong in the seed.
त्यो बिउमा कुनै पनि खराबी छैन।
It can give the 100% yield.
त्यो बिउमा 100% फल फलाउने क्षमता त छ।
So it is not the seed which determines the yield,
अब त्यो बिउले चाहिँ कति फल फलाउने भन्ने कुरो बिउमा भर पर्दैन,
but that determination will be dependent upon your heart.
तर त्यो चाहिँ कति फल फलाउने भन्ने कुरो चाहिँ तपाईँको हृदयसँग जोडिएको हुन्छ।
So it is up to you if you want to give a 30% or 60% or 100% yield.
अब तपाईँले कति चाहिँ फल फलाउने, 30% फलाउने कि 60 फलाउने कि 100 फलाउने, त्यो चाहिँ तपाईँमा भर पर्छ।
We all have issues in our heart.
हाम्रो हृदयमा चाहिँ हामी सबैजनाको केही न केही समस्या छ।
And many of these issues are causing the yield to be affected.
अनि यो भित्र हृदयमा भएका धेरै समस्याहरूले चाहिँ जुन चाहिँ त्यो फल फल्ने कुरो छ त्यसलाई चाहिँ असर गरिरहेको हुँदछ।
And this evening I would like to speak about one of that issue in the heart.
अनि आजको यो बेलुकी चाहिँ हाम्रो हृदयमा कुन समस्या हो भन्ने कुरो, त्यो एउटा समस्याको बारेमा आजको बेलुकी म बोल्न चाहन्छु।
Can we turn our Bibles to Hebrews chapter 12, verse 15?
Hebrew 12:15 हामी आउनेछौँ। म तपाईँहरू सबैजनाको निम्ति पढिदिनेछु। हिब्रू 12:15। ध्यान देऊ कि कुनै मानिस परमेश्वरको अनुग्रह प्राप्त गर्नदेखि वञ्चित नहोस्, ताकि तितोपनको जरो उम्रेर आइकन त्यसले फुट नल्याओस् र धेरैजनालाई अशुद्ध नपारोस्।
So Paul is addressing one of the deepest issue in the heart.
यहाँनिर पावलले चाहिँ भित्र हृदयमा भएको सबैभन्दा गहिरो समस्या चाहिँ के हो भन्ने कुरो यहाँनिर उसले बताइरहेको छ।
He's speaking about the bitterness.
उसले चाहिँ यहाँनिर तितोपनको बारेमा भनिरहेको छ।
Looking carefully, let there be not any kind of bitterness in your heart,
ध्यान दिएर हेर ताकि तिम्रो हृदयमा चाहिँ कुनै पनि प्रकारको तितोपना नहोस्,
because it is quite dangerous.
किनभने यो चाहिँ अति नै खतरनाक कुरो हो।
If the root of bitterness springs up in your heart,
त्यो भित्र तितोपनको जरा चाहिँ तपाईँको हृदयबाट उम्र्यो भने
it is not only hurting you,
त्यसले तपाईँलाई मात्रै असर गर्दैन, दुखित पार्दैन,
but slowly it can take you away from God's grace.
तर त्यसले चाहिँ तपाईँलाई परमेश्वरको अनुग्रहबाट बिस्तारै टाढा लाँदै जान्छ।
It's a very dangerous thing.
यो चाहिँ अति नै खतराको कुरो हो।
Even sometimes we do not even know that we have bitterness in our heart,
कोही कोही बेला चाहिँ हामीभित्र चाहिँ हृदयमा तितोपन छ भन्ने कुरा हामी आफैलाई पनि थाहा हुँदैन,
because the heart is so deceptive.
किनभने हृदय चाहिँ अति नै धोका दिने हुन्छ।
We ourselves, we do not know what is there in our own hearts.
हामी चाहिँ हाम्रो भित्र हृदयमा के छ भन्ने कुरो बेला बेला हामी आफैलाई पनि थाहा हुँदैन।
That's why Paul says we need to examine our own hearts.
त्यस कारणले गर्दा पावलले भन्छ कि हामीले चाहिँ हाम्रो आफ्नै हृदयलाई जाँच्न जरुरी छ,
But we need to understand what it is.
तर किन चाहिँ हो, के हो भन्ने कुरो चाहिँ हामीले फेरि थाहा पाउनुपर्छ।
What is bitterness?
तितोपन भनेको के हो, कसरी सुरु हुन्छ,
How it starts? What happens if we have a bitterness in our heart?
हाम्रो हृदयमा चाहिँ तितोपन भयो भने त्यसले के हुन्छ, अनि त्यो तितोपनबाट चाहिँ कसरी हामी छुटकारा पाउन सक्छौँ।
And how to get rid of it? And this evening I would like to do a little study on that.
अनि आजको बेलुकी चाहिँ यो कुरोबाट हामी केही पाठलाई हामी सिक्नेछौँ।
See, bitterness is a very deepest thing.
तितोपन भनेको चाहिँ एकदमै गहिरो कुरो हो।
It's a persistent thing. It keeps on coming up.
यो चाहिँ एकदमै घरि पनि घरि पनि आएकै आएकै गर्ने खालको कुरो हो।
It's a very serious issue.
अनि यो अति नै गम्भीर समस्या पनि हो।
How it starts?
यो कसरी सुरु हुन्छ?
It starts by hurt.
त्यो चाहिँ जब हामी दुखित हुन्छौँ नि, हामीलाई दुख छ, त्यति बेला सुरु हुन्छ।
When somebody hurts you,
कतिले तपाईँलाई दुःख दिन्छ, तपाईँलाई कतिले घृणा गर्छ,
when somebody neglects you, when somebody overlooks you,
तपाईँलाई कतिले एकदमै तल्लो नजरले हेर्छ,
when somebody doesn't care you.
कतिजनाले तपाईँको वास्ता गर्दैन।
You did a lot of good to them, but they didn't do good anything to you.
तपाईँले कसैको लागि एकदमै धेरै धेरै असल काम गर्नुभएको हुन्छ, तर उहाँहरूले तपाईँको निम्ति असल गर्दैन।
You stood in somebody's bad and good times, but nobody turned to you when you were in bad times.
तपाईँले कतिजनाको सुखमा अनि दुःखमा साथ दिनुहुन्छ, तर तपाईँलाई दुःख पर्दाखेरि कसैले पनि तपाईँलाई साथ दिँदैन।
You gave a lot, but when you were in need, nobody turned up.
तपाईँले कति धेरै दिनुभएको हुन्छ, तर तपाईँलाई खाँचो परेको बेला तपाईँलाई कसैले पनि दिँदैन।
So there are a lot of things which hurts you.
त यस्तो धेरै कुराहरू छ जसले चाहिँ तपाईँलाई एकदमै दुखित पार्दछ।
And sometimes you were humiliated.
कोही कोही बेला चाहिँ तपाईँलाई एकदमै के भन्छ, गिरेको जस्तो हुन्छ, तपाईँलाई एकदमै शर्ममा पार्छ।
They put you to shame. Maybe somebody spoke a harsh words over your life.
तपाईँलाई कतिजनाले एकदमै कडा शब्दहरूमा तपाईँको जीवनमा भनेको होला।
So that's how this bitterness builds the over time in our hearts.
अनि त्यसरी चाहिँ यो तितोपन चाहिँ बिस्तारो बिस्तारो हाम्रो जीवनमा सुरु हुँदै जान्छ।
So we don't know how it started.
हामीलाई थाहा हुँदैन कहिले सुरु भएको,
But slowly it started in taking a root in our hearts.
तर त्यो चाहिँ बिस्तारै त्यसले ठाउँ ओगट्दै जान्छ अनि भित्र हाम्रो हृदयमा त्यसले जरा गाड्दै जान्छ।
Having bitterness is like this.
भित्र हृदयमा तितोपन लिनु भनेको चाहिँ यस्तो खालको हो।
We drink the poison and we expect others to die.
हामी चाहिँ आफै विषलाई पिएर अरू कोही मरोस् भन्ने सोच्नु जस्तो हो।
It will not work in that way.
त्यसरी चाहिँ कसरी कहिले पनि काम गर्दैन।
If I have the bitterness,
यदि ममा तितोपन छ भने त्यसले मलाई नै मार्छ,
that's going to kill me. That's going to take me away from God.
त्यसले चाहिँ मलाई नै परमेश्वरबाट टाढा लान्छ,
That's going to kill my relationship,
त्यसले सम्बन्धलाई मार्छ, मेरो विवाहलाई मार्छ, मेरो आर्थिक कुरोहरूलाई, मेरो स्वास्थ्यलाई,
my marriage, my finances, my health. Every aspect of the life going to be affected by that one.
जीवनको हरेक क्षेत्रहरू चाहिँ त्यो कुरोद्वारा असर पर्दछ।
Sometimes we feel like having bitterness means we are self-protected.
कोही धेरै जसो बेला चाहिँ हामीमा भित्र तितोपन हुनु भनेको चाहिँ आफैले आफैलाई सुरक्षित हुनु जस्तै हामीलाई लाग्छ।
Hey, I'm not bitter.
हामी भन्छौँ म तितोपन छैन, म एकदमै असल छु,
I'm good. But the only thing that I'm protecting myself.
तर त्यसले चाहिँ मैले मेरो आफ्नो सुरक्षा गरेको मात्रै हो।
Because in English we have many words to say something.
किनभने इङ्ग्लिसमा चाहिँ यो कुरालाई भन्नको निम्ति धेरैवटा शब्दहरू हामीमा छ।
We want to cover it up.
हामी त्यसलाई एकदमै ढाकछोप गर्न चाहन्छौँ,
We want to cover up our wounds.
हाम्रो घाउहरूलाई त्यसले ढाकछोप गर्न चाहन्छौँ।
It's like a makeup.
त्यो चाहिँ यो अनुहारमा मेकअप लागेको जस्तै हो।
But once you wash it away, just the real color will come out.
तर जसै तपाईँ आफ्नो अनुहारलाई धुनुहुन्छ, भित्रको तपाईँको असली छालाको रङ चाहिँ त्यति बेला मात्रै देखिन्छ।
In India, we have a cream called Fair and Lovely.
इन्डियामा फेयर एन्ड लभली भन्ने एउटा क्रिम पाउँछ।
आमामामा, कति पैसा गयो गयो, fair भी आउँदैन, lovely पनि आउँदैन। Whatever you put on, just it's only cover up.
जे पनि तपाईँ अनुहारमा लाउनुहुन्छ त्यसले केही समयको लागि ढाकछोप मात्रै गर्छ,
But inside you have something
तर भित्र तपाईँको भित्र मनुष्य त भित्र हृदयमा चाहिँ केही कुरो छ,
that is burning up like a fire
त्यो चाहिँ एकदमै आगो जस्तो ज्वालामुखी जस्तो जलिरहेको छ।
that consumes your bones,
त्यसले चाहिँ तपाईँको हड्डी हड्डीलाई पनि भस्म पार्छ।
that drains up your energy.
त्यसले चाहिँ तपाईँको बललाई, शक्तिलाई पनि घटाइदिन्छ।
That's why when David comes to God,
त्यसै कारणले गर्दा जब दाउद परमेश्वरको उपस्थितिमा आयो, उहाँले एकदमै असल एउटा प्रार्थना गर्नुभएको छ।
he made a wonderful prayer. Lord, examine my heart.
उहाँले भन्नुभएको छ कि प्रभु मेरो हृदयलाई जाँच गर्नुहोस्।
Maybe if I say it in a medical term,
मैले यता हाम्रो हस्पिटलमा चलाउने भाषामा मैले भन्नु पर्यो भने,
in a mercy language,
mercy हस्पिटलको भाषामा,
God, please do an open heart surgery.
परमेश्वर प्रभु मेरो चाहिँ भित्रको यो ओपन यो मुटुलाई यो यसलाई चिरेर गर्ने त्यो अपरेसनलाई गर्नुहोस्, त्यसलाई तपाईँले चिर्नुहोस्,
Open it up. Look what's there wrong with me.
भित्र हृदयमा हेर्नुहोस् कि ममा केही खराबी छ कि, मेरो हृदयलाई धुनुहोस्, भित्रको तितोपन सबैलाई तपाईँले लानुहोस्, मेरो सबै घाउहरूलाई निको पार्नुहोस्,
Cleanse my heart. Take away every bitterness. Heal all my wounds. Bring the beautiful healing in me.
तपाईँले त्यो सुन्दर चङ्गाइलाई ममा ल्याउनुहोस्,
Because I want to rejoice in your presence.
किनभने म तपाईँको उपस्थितिमा चाहिँ आनन्द मनाउन चाहन्छु।
Because whatever you get in this world,
किनभने तपाईँले यो संसारबाट जे पनि तपाईँले प्राप्त गर्नुहुन्छ,
all your house, silver, gold, and money, and cryptocurrency, whatever it may be,
तपाईँको घर हुनसक्छ, गाडीहरू, ब्याङ्क ब्यालेन्स सबै जे पनि कुरो हुनसक्छ, त्यो कुनै पनि कुरो तपाईँसँगै आउँदैन।
nothing going to come with you. But the moment you enter into God's presence,
तर जसै तपाईँ परमेश्वरको उपस्थितिमा प्रवेश गर्नुहुन्छ,
He should look into you and say, well done, my son, just come.
हो त उहाँले त्यो तपाईँलाई हेर्ने बित्तिकै यसो भन्न सक्छ, ओ तिमी असल मानिस, इमान्दार, स्याबास तिमीलाई, म कहाँ आऊ।
So that's the Expectation of David.
त्यो चाहिँ दाउदले त्यस्तो खालको इच्छा गरेको थियो,
God, I want to come to you with a clean heart.
परमेश्वर म चाहिँ तपाईँको अघि शुद्ध हृदय लिएर आउन चाहन्छु,
No expectations at all other than that.
त्योदेखि अरू कुनै पनि स्वार्थ बिना,
No ulterior motives at all.
भित्रबाट कुनै पनि त्यो बिना, त्यो कुनै पनि इच्छा बिना
I want to rejoice in your presence.
म चाहिँ तपाईँको उपस्थितिमा रमाउन चाहन्छु।
But having a bitterness, you can never enjoy the presence of God.
तर भित्र हृदयमा तितोपन लिएर चाहिँ हामी परमेश्वरको उपस्थितिमा कहिले पनि रमाउन सक्दैनौँ।
When the worship goes on,
जसै आराधना सुरु हुन्छ
you will be jumping, you will be clapping.
तपाईँ एकदमै उफ्रँदै ताली बजाउँदै गर्नुभएको हुन्छ,
The moment they shut down the strings, you will be shut off.
तर जसै यहाँको ध्वनि म्युजिकहरू बन्द हुन्छ तपाईँ पनि एकदमै बन्द हुन्छ।
So, what is a bitterness in a person?
अब एउटा व्यक्तिमा तितोपन हुनु भनेको चाहिँ के हो?
The bitterness will be shown up in his words, in his actions.
अनि यो तितोपन चाहिँ त्यो बोल्दै गरेको मान्छेको शब्दमा आउँछ अनि उसको गर्ने व्यवहारमा, कार्यमा देखा पर्न थाल्छ।
If you spend 5 minutes with a guy, just you would know what he is.
तपाईँले कोही व्यक्तिसँग चाहिँ 5 मिनट समय बिताएर बातचित गर्नुभयो भने त्यो कस्तो खालको व्यक्ति हो तपाईँले थाहा पाइहाल्नुहुन्छ।
You don't need any extra time at all.
तपाईँले त्योदेखि अरू धेरै समय तपाईँलाई चाहिँदै चाहिँदैन, 5 मिनटै एकदम काफी हुन्छ।
Just 5 minutes. You would know what is there in his heart.
त्यो व्यक्तिको हृदयमा के छ भन्ने कुरो तपाईँ 5 मिनटमै जान्नुहुन्छ।
What kind of person he is.
ऊ कस्तो खालको व्यक्ति हो, उसले के कुराको आशा राखिरहेको छ।
What is he expecting? Amen? We all have the detecting machines in us.
हामी भित्र चाहिँ त्यो कुरो थाहा पाउने अघिबाट नै परमेश्वरले त्यो कुरोलाई राखिदिनु भएको छ।
A person who has bitterness in his heart,
त्यो व्यक्ति जसकोमा चाहिँ तितोपन छ,
he always speaks about the critical words.
जहिले पनि अरूको कुरा काट्ने शब्दहरू मात्रै मुखदेखि निकाल्छ।
Some of the Christian brothers, they went for a healing prayer.
केही इसाई दाजुभाइहरू चाहिँ चङ्गाईको प्रार्थनाको लागि जानुभयो।
Everybody was praying for the healing.
अब सबैजना त्यहाँ चङ्गाईको लागि प्रार्थना गरिरहनु भएको थियो।
So one brother, he saw the sick person.
एकजना भाइ उहाँले त्यो बिरामी व्यक्तिलाई देख्नुभयो।
In my street,
उहाँले भन्दै भयो, ओ म बस्ने ठाउँमा त
one guy got the same disease, man. One guy got the same disease.
ओ एकजना म बस्ने ठाउँमा एकजना व्यक्तिलाई पनि यस्तै खालको रोग लागेको थियो।
We prayed for him, but he died in a week time.
हामीले उहाँको लागि प्रार्थना गऱ्यौँ, तर एक हप्ता बित्दा नबित्दै ऊ मरिपठायो।
So some, they speak very critical words.
कतिजना चाहिँ एकदमै के भन्छ कुरा काट्ने खालको शब्दहरू निकाल्दछ,
They take away your hope.
जसले चाहिँ तपाईँको आशालाई पनि मार्दछ,
They kill your strength.
तपाईँको शक्तिलाई मार्दछ।
If you spend 15 minutes time with them,
तपाईँले त्यो व्यक्तिसँग त्यो 15 मिनट मात्र समय बिताउनु भयो भने
you will forget your home address.
तपाईँले आफ्नै घरको ठेगाना पनि बिर्सनुहुन्छ।
And a person who has a bitterness,
त्यो व्यक्ति जसमा चाहिँ तितोपन छ
they are very short-tempered people.
अनि ऊ चाहिँ एकदमै झनक्क रिसाउने खालको मान्छे हुन्छ।
छिटो रिसाउने, धडक. Sometimes it like they work in Chipotle. Chipotle means Korsani.
त्यो चिपटले रेस्टुरेन्टमा काम गर्ने मान्छे जस्तै एकदमै डल्ले खोर्सानी जस्तै।
You say anything to them,
तपाईँले केही कुरो उनीहरूलाई भन्नुभयो भने
they stand up like a cobra.
उनले चाहिँ त्यो कोब्रा साँप जस्तै, गोमन साँप जस्तै जुरुक्क उठ्छ।
They will be hissing like, shh, don't come near to me, I'm going to bite you, man.
ओ उनीहरूले त्यो गोमन साँपले जस्तै म तिमीलाई चाहिँ ठुङ्छु, मेरो नजिक नआऊ भन्ने जस्तो व्यवहार देखाउँछ।
This word of God is speaking to me.
अब यो परमेश्वरको वचनले चाहिँ मसँग बोलिरहेको छ।
I do have an issue of short temper.
You do or you don't?
I do.
Okay. म पनि बेला बेला एकदमै छिटो रिसाउँछु।
So I have to deal with that.
मैले त्यसको सामना गर्नुपर्छ।
And immediately I say, I'm so sorry, just I should not have said what I said. Please forgive me.
अनि म चाहिँ रिसाउनु बित्तिकै म चाहिँ भन्छु मलाई माफ गर्नुहोस्, मैले नभन्नुपर्ने तपाईँलाई भने मलाई माफ गर्नुहोस् भनेर म माफ मागिहाल्छु।
You are good people. You don't have that.
तपाईँ यहाँ बस्ने एकदमै असल हुनुहुन्छ, तपाईँ कहिले पनि रिसाउनुहुन्न।
You are from Moon or Jupiter for Mars.
तपाईँ यहाँ माथि ग्रह नक्षत्रबाट तपाईँहरू जुनबाट आउनुभयो, कहाँबाट आउनुभएको?
See, some kids also, they have a short temper.
कतिजना नानीहरूमा पनि, सानसानो नानीहरूमा पनि त्यो छिट्टो रिसाउने खालको व्यवहार हुन्छ।
You ask them to do something,
तपाईँले उहाँलाई केही कुरो गर्नु भनेर भन्नुहुन्छ,
stop bugging me, don't tell me that repeatedly. They will break the iPad and they go into the room, they slam the door. उनीहरू चाहिँ ओ मलाई कति साह्रो काम लागेको, म यहाँ के गर्दैछु भनेर आफ्नो आइप्याड राखेर चाहिँ कोठामा गएर दैलो ड्याममा थुन्छ।
हुन्छ।
Or they will be banging the walls.
अनि उनीहरू चाहिँ एकदमै रिसले एकदमै भित्तातिर हान्न थाल्छ।
They hurt themselves.
उनीहरूले आफैले आफैलाई चोट पुर्याउँछ।
Do you see that resentmentness and anger?
तपाईँले त्यो के भन्छ, त्यो रिसपनलाई यहाँ देख्नुहुन्छ?
It is not coming from nowhere.
त्यो चाहिँ बाहिर कतैबाट आएको होइन,
It is not from the virus and bacteria.
त्यो चाहिँ ब्याक्टेरियाहरू विभिन्न कीटाणुबाट पनि आएको होइन,
But that strike comes from your heart.
तर त्यो चाहिँ सिधा तपाईँको भित्र हृदयबाट आएको हो।
Because we have the bitterness in our hearts.
किनभने हाम्रो हृदयभित्र चाहिँ तितोपन छ।
And along with the short temper,
अनि त्यो छिटो रिसाउनेसँगै
a person who has bitterness,
त्यो व्यक्ति जसमा चाहिँ तितोपन छ,
they will be constantly contemplating the things that happened in the past.
अनि उनीहरूले चाहिँ जहिले पनि निरन्तर विगतको दिनमा के कुरो भएको थियो त्यो कुरो उनीहरूले घरि पनि घरि पनि दोहोऱ्याइरहन्छ अथवा सम्झिरहन्छ।
They've been thinking over and over and over.
अनि त्यही कुरोलाई बितेको कुरोलाई चाहिँ उनीहरूले घरि पनि घरि पनि सम्झेकै सम्झेकै त्यसको बारेमा सोचेकै सोचेकै गर्छ।
Way back in 1991, my black hair turned into gray.
उनीहरूले सोचिरहेको हुन्छ, ओ 1991मा चाहिँ मेरो कपाल एकदमै कालो थियो, त्यहाँदेखि उता चाहिँ मेरो सबै फुलेर सेतो हुन थाल्यो।
I thought I became wise. I thought I became a wise man.
म चाहिँ त्यति बेला सोच्दै थिएँ, ओ म चाहिँ एकदमै कपाल फुलेर अब बुद्धिमान मान्छे भएँ।
No, I was thinking over and over and over.
होइन वास्तवमा, तर म चाहिँ त्यसलाई घरि पनि घरि पनि त्यो बारेमा सोचेकै सोचेकै गरिरहेको थिएँ।
I was contemplating the things that happened in the past.
म चाहिँ त्यो कुरो जुन कुरो विगतमा भएको थियो त्यही कुरोलाई मैले घरि पनि घरि पनि सम्झिरहेको थिएँ।
See, you cannot change your past.
हेर्नुहोस् है, तपाईँले गएको तपाईँको बितेको कुरोलाई तपाईँले कहिले पनि परिवर्तन गर्न सक्नुहुन्न।
If you buy a wrong car,
तपाईँले यदि गलत गाडी किन्नुभयो भने
maybe after a couple of years you can change it.
तपाईँले केही समय पछाडि अर्को गाडी फेरि किन्न सक्नुहुन्छ, त्यसलाई फेर्न सक्नुहुन्छ।
But God have mercy if you marry a wrong person.
तपाईँले गलत व्यक्तिसँग चाहिँ विवाह गर्नुभएको हो भने परमेश्वरले नै तपाईँलाई अनुग्रह गर्नुभएको होस्।
You cannot change the past.
तपाईँले आफ्नो विगतलाई परिवर्तन गर्न सक्नुहुन्न।
But many of us, what we do,
तर हामी धेरैजना हामी के गर्छौँ तपाईँलाई थाहा छ?
we will be hurting ourselves.
हामी आफैले आफैलाई चोट पुर्याउँछौँ।
Why did I do that?
ओ त्यो यस्तो चाहिँ किन यस्तो हुन आयो?
Oh, that was a bad thing that I did.
ओ त्यो चाहिँ एकदमै मैले गर्नु नहुने खराब काम गरेँ।
Bad decision I took.
ओ मैले गलत निर्णय लिएँ।
We will be beating ourselves.
हामीले आफूले आफूलाई चोट पुर्याउँदै हामी पछुतो गर्छौँ।
So that person will be keep on complaining about the things.
अनि त्यसले चाहिँ धेरै कुराको बारेमा उसले गनगन अथवा गुनासो गरेकै गरेकै गर्छ।
If you have a hurt,
तपाईँभित्र हृदयमा चोट छ भने, भित्र हृदयमा तितोपन छ भने त्यो चाहिँ गुनासो गनगन मुखदेखि आएकै आएकै गर्छ।
bitterness in the heart, the complaining comes out. They will be keep on complaining for everything.
त्यो उनीहरूले सबै कुरामा जुनै पनि हेऱ्यो, जुनमा हातलाई जुनै पनि कुरामा उनीहरूले खालि गनगनै मात्रै गर्छ।
Like Israelites.
Israeli जस्तै
They were slaves for 430 years.
उनीहरू चाहिँ 430 वर्षसम्म दासत्वमा थियो।
God redeemed them.
परमेश्वरले त्यो दासत्वबाट छुटकारा गर्नुभयो।
He did 10 wonders and miracles for them.
अनि उहाँले चाहिँ 10वटा चिन्ह चमत्कारको काम उनीहरूको लागि गर्नुभयो।
God divided the Red Sea for them.
परमेश्वरले चाहिँ उनीहरूको लागि लाल समुद्रलाई दुई भाग गर्नुभयो।
They walked through the Red Sea.
अनि उनीहरू चाहिँ त्यो लाल समुद्रमा सुक्खा जमिनमा हिँडेर गए।
But they were complaining.
तर पनि उनीहरू के गर्दै थिए? उनीहरू गनगन गर्दै थिए।
Hamro khana mitho bhayana. Our food is not tasty, God.
उनीहरूले भन्दै थियो, हाम्रो खाना एकदमै मिठो छैन, स्वादिलो छैन,
Can we have chicken double burger?
हामीलाई के, अब हामीलाई बर्गर दिनुहोस् भनेर उनीहरूले भन्न थाल्यो।
Can we have mutton biryani?
Biryani है, खसीको बिरयानी दिनुहोस्।
In the wilderness.
कहाँनिर? उजाड स्थानमा।
And God gave them a drinking water in the desert.
परमेश्वरले चाहिँ त्यो मरुभूमिमा उनीहरूलाई शुद्ध खाने पानी दिनुभयो।
God just, we are not happy with this one.
उनीहरूले भन्दै थियो, प्रभु यतिमा मात्रै हामी एकदमै खुसी छैनौँ,
We don't have much choice here.
हामीमा कुनै पनि छनौट छैन यहाँनिर।
Can we have a lemonade? Can we have a Coke?
Lemonade, Coke भन्दै उनीहरू माग्न थाल्यो।
Can we have a Sprite?
Sprite.
See, they've been keep on complaining.
उनीहरूले चाहिँ प्रत्येक कुरामा उनीहरू गनगन गर्न थाल्यो।
Many kids, they do complain.
धेरै जसो हाम्रो सासाना नानीहरू जहिले पनि गनगन मात्रै गर्छ।
I don't have this, I don't have that, I want this, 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 this.
ओ मसँग यो छैन, मसँग यो छैन, मलाई यो चाहिन्छ, यो चाहिन्छ।
Your parents had nothing when they were kids.
तपाईँको आमा बुबाको चाहिँ जब उहाँहरू सानो हुन्थ्यो उहाँसँग केही पनि थिएन।
But whatever the hard work they do, they earn money and they're buying a lot of stuff for you.
उहाँहरूले चाहिँ एकदमै कडा परिश्रम गरेर हाम्रो नानीहरू तपाईँको लागि चाहिँ उहाँले केही कुरो जुटाउनुहुन्छ।
Be grateful to your parents.
आफ्नो आमा बाबाको लागि धन्यवादी हुनुहोस्।
Your pal may be using 17 Pro Max, but you may be stuck with the 17 or 12 Pro Max. It's okay, absolutely fine.
तपाईँको हाम्रो सानो नानीहरूको कतिजनाको साथीहरूले 17 प्रो म्याक्स चलाउँदै हुनुहुन्छ होला, तपाईँको 12 प्रो म्याक्स मात्रै होला, तर ठिकै छ, केही छैन।
So be grateful to your parents.
आफ्नो आमा बाबाप्रति धन्यवादी हुनुहोस्।
So if you have a bitterness, you will be keep on complaining.
यदि तपाईँ भित्र त्यो तितोपन छ भने जहिले पनि तपाईँको मुखबाट गनगन मात्रै निस्किन्छ।
God, I'm only 5 feet tall.
ओ प्रभु, म त 5 फुट मात्रै अग्लो छु।
Every day I look into the mirror, but I'm not growing up.
ओ म त दिन प्रतिदिन म ऐनामा हेर्छु, कहिले पनि बढ्दिनँ म त।
Some are only 2 feet tall.
कतिजना 2 फिट मात्रै अग्लो हुन्छ, तपाईँ त 5 फुट अग्लो हुनुहुन्छ।
You're 5 feet. You should be happy.
तपाईँ एकदमै खुसी हुनुपर्छ।
After I became a Christian,
म चाहिँ इसाई भए पछाडि
I did a Pentecostal prayer.
मैले चाहिँ यो पेन्टिकोस्टलले गर्ने प्रार्थना मैले गरेँ।
I applied the oil on my hair.
मैले चाहिँ आफ्नो आफ्नो तेल, आफ्नो शिरमा चाहिँ तेल लगाएर अभिषेक गर्दै प्रार्थना गरेँ।
I commanded my all gray hair to turn into black in the name of Jesus.
मैले चाहिँ मेरो शिरमा भएको सबै सेतो कपालहरूलाई चाहिँ येशू ख्रीष्टको नाममा कालो होइजा भनेर प्रार्थना गरेँ।
Boy, no results at all.
भएन, कुनै पनि परिणाम आएन।
I was so hurt.
म एकदमै दुखित भएँ।
I began complaining to God.
मैले परमेश्वरसँग गनगन गर्न थालेँ।
Your word says, whatever you ask in my name, my Father is going to grant you that one.
तपाईँको वचनले भन्छ यहाँनिर, तिमीहरूले चाहिँ येशू, मेरो नाममा जे पनि माग्छौ मेरो पिताले चाहिँ तिमीहरूको निम्ति त्यो कुरो गरिदिनु हुनेछ।
Then a message came from heaven.
अनि स्वर्गबाट एउटा खबर आयो,
At least you have a gray hair.
तिम्रोमा त्यो फुलेकै कपाल भए पनि कपाल त छ।
Some even doesn't have that one.
कतिजनाको त्यो फुलेको पनि छैन, एकदमै ताक्लो छ।
So will you be keep on complaining? Will you be grateful?
गनगन गरिराख्ने कि अब धन्यवादी हुने?
God, thank you so much.
अनि त्यति बेला मैले भने, प्रभु यो फुलेकै कपालको लागि भए पनि धन्यवाद।
So bitterness is a very dangerous thing.
हेर्नुहोस् है, तितोपन चाहिँ एकदमै खतरनाक कुरो हो।
Unless you deal with it properly,
जबसम्म तपाईँ त्यसलाई असल प्रकारले सामना गर्नुहुन्न, तपाईँले जस्तो छ त्यस्तै छोड्नुभयो भने
if you leave it like that, it's like a baby python.
त्यो चाहिँ एउटा सानो त्यो के भन्छ ठुलो साँप जस्तै हो, पाइथन साँप जस्तै।
You cannot ignore a python.
तपाईँले त्यसलाई कहिले पनि हटाउन सक्नुहुन्न।
It slowly grows bigger and bigger.
त्यो चाहिँ बिस्तारै बिस्तारै बढ्दै बढ्दै त्यो अजिङ्गर बढ्दै बढ्दै जान्छ।
One day that's going to kill you too.
अनि त्यसले चाहिँ एक दिन ठुलो भएर तपाईँलाई नै मार्छ।
Can we open our Bibles to Ephesians chapter 4, verse 31?
एफिसी 4:31 हामी हेर्नेछौँ। सबै तितोपन, क्रोध र रिस, होहल्ला र निन्दा, सबै किसिमका डाह समेत तिमीहरूले त्यागिदेऊ।
Oh, see, Paul is mentioning a big list of bitterness.
अब यहाँनिर नि पावलले एकदमै लामो लिस्ट चाहिँ तितोपनको बारेमा यहाँ बताइरहेको छ।
So the bitterness produces anger first.
तितोपनले चाहिँ फर्स्टमा सुरुमा चाहिँ प्रथममा चाहिँ रिसलाई जन्माउँदो रहेछ।
And they speak harsh words.
अनि उनीहरूले चाहिँ कडा शब्दहरू मुखदेखि निकाल्दो रहेछ।
They slander a lot.
अनि उनीहरूले धेरै छाडा शब्दहरू निकाल्दछ।
You better take care of your tongues.
तपाईँले नि आफ्नो जिब्रोको, आफ्नो मुखको तपाईँले ख्याल गर्नुपर्छ।
Never slander against your brother and sister.
तपाईँले आफ्नो दाजु बहिनी अथवा दाजुभाइ दिदी बहिनीको विरुद्धमा कुनै पनि शब्द नबोल्नुहोस्।
And this person, they will be nursing their grudges.
अनि उनीहरूले चाहिँ भित्रभित्रै आफ्नो त्यो तितोपनलाई चाहिँ उनीहरूले खुवाइरहेको हुन्छ।
They will be feeding them on.
त्यो तितोपनलाई चाहिँ उनीहरूले आफैले खुवाइरहेको हुन्छ।
They will never allow their hearts to die, but they will be keep on nursing those grudges.
तर त्यो भित्र भएको त्यो रिस अथवा तितोपनलाई चाहिँ उनीहरूले मार्नुको सट्टा तर दिनै खानेकुरो खुवाएर एकदमै पुस्ट्याइरहेको हुन्छ।
Hannah in the Bible,
हामीले बाइबलमा हन्नालाई हेऱ्यौँ भने
she was struck with a bitterness
ऊ भित्र पनि तितोपन थियो।
because another woman got child from the husband, but she did not.
अनि उसको सौताले चाहिँ आफ्नै श्रीमानबाट ऊ चाहिँ गर्भवती भएर सन्तान जन्मायो, तर ऊ चाहिँ बाँझी नै थियो, सन्तान थिएन।
And she was down looking at her.
अनि उसले चाहिँ एकदमै तल्लो नजरले उसलाई हेरिरहेको थियो।
She was humiliated.
ऊ चाहिँ एकदमै आफूले आफूलाई के भन्छ गिरेको जस्तो सम्झिरहेको थियो।
अपमान. She began praying to God.
अनि उसले परमेश्वरसँग प्रार्थना गर्न थाल्यो।
Several years passed by. Several years passed by.
धेरै धेरै वर्ष बितेर गयो, परमेश्वरले कुनै पनि उत्तर दिनु भएन।
But God did not answer. See, sometimes your prayers may not be answered.
हेर्नुहोस् है, धेरै जसो बेला बेला तपाईँको प्रार्थनाको उत्तर नआउन सक्छ।
Paul's handkerchief healed many people.
पावलको नि रुमालले धेरैजना मानिसहरूलाई निको पारेको छ।
And his shadow healed many people.
अनि उसको पावलको छायाले पनि धेरैजना मानिसहरू निको भएको छ।
And dead person came alive.
मरेको मान्छे पनि जीवित भएको छ।
But he prayed thrice.
तर उसले नि तीनचोटिसम्म प्रार्थना यसो गरेको छ यसरी, हो प्रभु मलाई सहायता गर्नुहोस्, मलाई सहायता गर्नुहोस्।
God, please help me. Please help me. My grace is sufficient for you.
उहाँले के भन्नुभयो, मेरो अनुग्रह तिम्रो निम्ति पर्याप्त छ।
Sometimes your prayers may not be answered quickly.
कोही कोही बेला चाहिँ तपाईँको प्रार्थनाको उत्तर फटाफट आउँदैन होला।
So Hannah was full of bitterness.
अनि हन्ना पनि एकदमै तितोपनले भरिएको थियो।
She went to the house of God.
ऊ चाहिँ परमेश्वरको भवनमा गयो, मन्दिरमा गयो।
She was not praying there.
अनि ऊ चाहिँ त्यहाँ गएर प्रार्थना गरिरहेको थिएन।
She was groaning there.
अनि ऊ चाहिँ एकदमै क्रन्दन गरिरहेको थियो, त्यति बेला कराइरहेको, चिच्याइरहेको थियो।
Just like a drunkard person.
ऊ चाहिँ एकदमै त्यो मातेको मान्छे जस्तै।
Have you ever seen how a drunkard person behaves?
तपाईँले कहिले मातेको व्यक्तिको व्यवहार कस्तो हुन्छ तपाईँले देख्नुभएको छ?
So, it's not a prayer.
त्यो चाहिँ प्रार्थना होइन।
When Eli, the servant of God, came,
अनि त्यो एली पुजारी जब आउँछ,
"Ma'am, what brand do you use? Are you drunk?
त्यो एली पुजारीले सोध्छ के तिमी मातेको स्त्री हौ भनेर सोध्छ।
What are you doing here?"
त तिमीले यहाँ के गर्दैछौ?
Then she said, "I'm not drunk, my Lord,
अनि हन्नाले भन्छ, मेरो मालिक, म चाहिँ मातेको छुइनँ,
but my heart filled with the burden."
तर मेरो हृदय चाहिँ यस्तो साह्रो गह्रौँ भारीपनले भरिएको छ।
That's why Jesus says,
त्यस कारणले गर्दा यीशुले भन्नुभयो, म कहाँ आऊ?
"Come to me. I will lay off your burden.
म चाहिँ तिम्रो बोझलाई विश्राम दिनेछु।
I will make your hearts feather light."
म चाहिँ तिमीहरूको हृदयलाई चाहिँ त्यो के भन्छ,
आसान गरिदिन्छु।
सजिलो बनाइदिन्छु।
So you will be flying like a bird.
अब तिमी चाहिँ त्यो सजिलो भएर चरा जस्तो माथि माथि उठ्छौ।
I will make your life light.
म चाहिँ एकदमै तिम्रो जीवनलाई चाहिँ एकदमै हलुका बनाइदिन्छु।
So Hannah started pouring out her burden at the feet of God.
अनि हन्नाले चाहिँ यहाँनिर परमेश्वरको उपस्थितिमा आफूमा भएको सबै त्यो गह्रौँपनहरू चाहिँ त्यहाँनिर बिसाएको छ।
She exchanged her bitterness with a joy in the presence of God.
उसले चाहिँ परमेश्वरको उपस्थितिमा आफ्नो तितोपन चाहिँ परमेश्वरको उपस्थितिसँग साटेको छ।
People, those who have a bitterness,
त्यो व्यक्ति जससँग चाहिँ तितोपन छ उनीहरूले चाहिँ राम्रोसँगले प्रार्थना गर्न कहिले पनि सक्दैन।
they cannot pray well. So when everybody is shouting and praying,
अनि जब चाहिँ सबैजना एकदमै कराउँदै चिच्याउँदै प्रार्थना गरिरहेको हुन्छ,
they will,
हो तितोपन भएको मान्छे चाहिँ यस्तै मात्रै गरिरहेको हुन्छ।
No words comes out.
उनीहरूको भित्र मुखदेखिको शब्दहरू उच्चारण भइरहेको हुँदैन।
Something is choking their heart.
कुनै कुरोले चाहिँ भित्र हृदयमा अठ्याइरहेको हुन्छ।
But when the man of God struck Hannah,
तर जसै परमेश्वरको दासले चाहिँ हन्नालाई छुनुभयो, तिमी के गर्दैछौ?
"What are you doing?" Then she opened up her heart.
अनि उसले चाहिँ आफ्नो हृदयलाई खुलाएको छ।
She began confessing her heart,
अनि उसले चाहिँ आफ्नो भित्र हृदयको कुरोहरू स्वीकार गर्न थालेको छ।
sharing her heart with God.
उसले चाहिँ आफ्नो हृदयको कुरो चाहिँ परमेश्वरसँग भन्न थालेको छ।
And another interesting person in the Bible is called Naomi.
अनि अर्को चाहिँ एकदमै रोमाञ्चक पात्र हामीले बाइबलमा हेऱ्यौँ भने नोआमीको हो।
The meaning of the name Naomi means pleasant.
Naomi भनेको चाहिँ एकदमै असल,
Pleasant mean very happy.
एकदमै खुसी भएको व्यक्ति।
Some people's names are happy, joy, joy.
कतिजना मानिसको नाम चाहिँ एकदमै खुसी हुन्छ अथवा आनन्द हुन्छ।
Their name is Joy, but they look like toy.
उनीहरूको नाम चाहिँ आनन्द जस्तो, तर मान्छे चाहिँ नामसँग नमिल्ने खालको हुन्छ।
So Naomi means pleasantness, happiness, full of joy,
अब नोआमी भनेको चाहिँ एकदमै खुसी, एकदमै रमाहटले भरिएको, एकदमै असल खालको त्यो भाइब आउने।
good vibes. But now she calls, hey, don't call me Naomi anymore.
तर उसले भन्दैछ, हो अबदेखि मलाई चाहिँ नोआमी भनेर नबोलाऊ।
Have you changed your name?
के तपाईँले आफ्नो नामलाई परिवर्तन गर्नुभयो?
Yes, call me Mara.
उसले भने मलाई चाहिँ मेरा भनेर बोलाउनु।
That means bitterness.
त्यसको मतलब चाहिँ हो तितोपन।
Because God dealt unjustly with me.
किनभने परमेश्वरले चाहिँ मलाई चाहिँ न्यायसँगले काम गर्नु भएन।
Are you listening properly?
के तपाईँ ध्यान दिएर सुन्दै हुनुहुन्छ?
Who dealt unjustly with her?
कसले चाहिँ उसलाई अन्याय गरेको छ?
It is not her neighbor, it is not somebody else, but it is God.
उसको छिमेकीले होइन, उसको अरू कुनै व्यक्तिले होइन, तर कसले? यहाँनिर परमेश्वरले अन्याय गरेको भन्ने कुरो उसले भनिरहेको छ।
If you have a bitterness, you blame God.
यदि तपाईँभित्र तितोपन छ भने तपाईँले जहिले पनि परमेश्वरलाई आरोप लाउनुहुन्छ।
You get angry over God.
तपाईँ चाहिँ परमेश्वरप्रति एकदमै रिसालु बन्नुहुन्छ।
Many Christians, that's the reason they stop reading Bibles.
अनि धेरैजना इसाईहरूले चाहिँ त्यही कारणले गर्दाखेरि बाइबलै पढ्न छोड्छ।
They stop going to churches.
उनीहरू मण्डलीमा सङ्गतिमा जान छोड्छ,
Because I pray to God
किनभने उनीहरूले भन्छ कि ओ मैले परमेश्वरलाई प्रार्थना गरेको थिएँ
to get 100 out of 100 in mathematics exam.
अनि म्याथको इक्जाममा चाहिँ 100मा 100 ल्याउनु भनेर मैले प्रार्थना गरेको थिएँ,
But when the results came, one is missing out of it.
तर रिजल्ट आउँदाखेरि एक चाहिँ थिएन, शून्य शून्य मात्रै थियो।
Even Naomi is blaming God.
अब यहाँनिर नोआमीलाई पनि हामीले हेऱ्यौँ भने परमेश्वरलाई उसले दोष लगाइरहेको छ।
He killed my husband.
उसले भन्यो, हो तपाईँले परमेश्वरले मेरो पतिलाई मार्नुभयो,
He took away my two sons.
मेरो दुईजना छोराहरूलाई लानुभयो, उठाएर लानुभयो।
What's left over with me for you to call me Naomi?
अब चाहिँ मसँग के छ र तपाईँले चाहिँ मलाई नोआमी भनेर बोलाउनका लागि?
Do you see the bitterness?
तपाईँले यहाँनिर तितोपनलाई देख्नुभयो।
We will become bitter at our losses.
हामीले चाहिँ केही कुरो गुमाउँदै गर्दाखेरि नै हामी तितोपनमा भएर गइरहेको हुन्छ।
We blame God.
हामी परमेश्वरलाई दोष लाउँछौँ, हामी परमेश्वरसँग रिस गर्छौँ।
We get upset with God. God, I'm not happy with you anymore.
ओ हामी भन्छौँ, प्रभु म चाहिँ तपाईँसँग अब खुसी छैन।
Like Job,
हामीले अयुबलाई हेऱ्यौँ भने अयुब जस्तै
he said, I'm a righteous guy.
उसले भन्दै थियो, म त एकदमै धर्मी मान्छे हुँ,
I'm paying tithes. I'm giving offerings.
म त एकदम दशांश हालिरहेको छु, भेटी पनि हालिरहेको छु,
I'm living a good life.
म एकदमै असल जीवन जिरहेको छु।
But God, why did you kill my family?
तर हे परमेश्वर, तपाईँले चाहिँ किन चाहिँ मेरो परिवारलाई मार्नुभयो?
It's okay, you kill my children.
ठिकै छ, तपाईँले मेरो सबै छोराछोरीलाई मार्नुभयो,
But what are you doing with my health?
अब मेरो स्वास्थ्यमा चाहिँ तपाईँले अब के गर्नुभएको?
Literally, I'm sitting like a dog.
अब म चाहिँ यहाँनिर एउटा कुकुर जस्तो भएर बसिरहेको छु।
I'm sick like a dog, man. I don't want this life at all.
अब म चाहिँ त्यो कुकुर जस्तो एकदमै बिरामी मान्छे भएर बसिरहेको छु। म चाहिँ त्यस्तो जीवन जिउन चाहन्न।
His friends came to console him.
अब उसको साथीहरू चाहिँ उसलाई के गर त्यहाँनिर ढाड सान्त्वना दिनको निम्ति आएको छ।
36th chapter, just he was fighting with them.
अयुब 36मा तपाईँले हेर्नुभयो भने आफ्नो साथीहरूसँग उसले बातचित गरेर लडाइँ मात्रै गरेको छ।
Even righteous people can become bitter.
हेर्नुहोस् है, धर्मी व्यक्ति पनि के भन्छ, तितोपन उसमा हुन सक्छ।
Even faithful people, God-fearing people,
विश्वासयोग्य मानिसहरू पनि, जसले परमेश्वरको भय मान्छ उनीहरू पनि,
men and women in the ministry.
स्त्री र पुरुष जो चाहिँ परमेश्वरको सेवकाईमा छ उनीहरू पनि,
Hey, I'm in the ministry for over 35 years.
ओ म चाहिँ अब 35 वर्षभन्दा धेरै भयो म परमेश्वरको सेवकाई गरेको,
I have only this old bicycle.
मसँग एकदमै यो पुरानो साइकल छ।
Look at that guy.
अर्को व्यक्तिलाई हेर्नुहोस्,
Just 2 months ago, he came into the ministry.
ऊ चाहिँ एकदमै 2 महिना मात्रै भयो सेवकाई थालेको,
He's riding an Audi.
ऊ चाहिँ एकदमै महँगो खालको आउडी गाडी चलाइरहेको छ।
See, God, this is not justice.
उसले भन्दैछ, ओ प्रभु यो त अति नै अन्याय भयो।
Sometimes this bitterness try to enter into your heart.
कोही कोही बेला चाहिँ नि यो तितोपन चाहिँ तपाईँको भित्र हृदयमा प्रवेश गर्न चाहन्छ।
Even Job was affected by that.
जो अयुबलाई पनि त्यसले असर पारेको छ।
Even psalmist called Asaph,
हामीले यो भजनकार एसापलाई हामीले हेऱ्यौँ भने
he said, God,
उसले भने, परमेश्वर हो अब त अति नै भयो।
enough is enough with you. Asaph says like this.
यहाँनिर त्यो भजनकार एसापले यसरी भनेको छ, It is waste to be holy.
अब पवित्र हुनु चाहिँ
It is useless to be holy.
पवित्र हुनु चाहिँ एकदमै कामै छैन, कामै दिँदैन त्यसले पवित्र हुनु चाहिँ।
God, it is waste.
यो चाहिँ एकदमै के भन्छ नष्ट भएको कुरो जस्तै हो।
Look at them.
उनीहरूलाई हेर्नुहोस्, त्यो दुष्ट मानिसहरू, उनीहरू एकदमै खराब मान्ने मानिसहरू, उनीहरूको घरलाई हेर्नुहोस्।
Evil people. Wicked, most wicked people. Look at their houses. They have mansions.
हो, उनीहरूको त एकदमै ठुलो ठुलो बङ्गलाहरू छ, उनीहरूकोमा एकदमै करोडौँ छ, उनीहरूले एकदमै असल असल महँगो महँगो गाडीहरू कुदाउँछ, उनीहरूको एकदमै असल स्वास्थ्य, राम्रो स्वास्थ्य छ।
They have millions. They drive good cars. They have a good health. They have a gold ornaments around their necks.
हो, उनीहरूको घाँटीभर एकदमै सुनै सुनले भरिएको छ।
Look at me.
अब मलाई हेर्नुहोस्, म 7 चोटि प्रार्थना गर्छु, म चाहिँ दशांश अनि भेटी पनि दिन्छु।
I pray 7 times. I give tithes and offerings. Look at my life, what I have.
हो, मेरो जीवनलाई हेर्नुहोस्, मसँग के छ।
I don't want to be holy anymore.
अब म चाहिँ अबदेखि उसा चाहिँ म पवित्र हुनै चाहन्न।
I want to wash my hands. I want to go and join with them.
अब म चाहिँ मेरो हात धोएर ऊ त्यो मानिसहरूसँगै म रमाउनुको निम्ति जान्छु।
Even the good people also can develop the bitterness.
हेर्नुहोस् है, असल मानिसहरूले पनि तितोपनको विकास गर्न सक्छ।
Even prodigal son,
हामीले हेऱ्यौँ भने उडन्ते पुत्र
when he came back to father,
जसै ऊ पिता कहाँ फर्केर आएको छ,
father throws a party.
त्यो उसको पिताले चाहिँ त्यहाँनिर के गरेको छ, भोज लागेको छ।
But the eldest son was upset with him. तर उसको जेठा छोरा, उसको दाजु चाहिँ उसँग दुखित भएको छ। I was with him, with you.
उसले भन्दै थियो, पिता म त तपाईँसँगै थिएँ, म त तपाईँको सबै कुरोहरूको त्यहाँनिर फिक्री गरेर काम गरिरहेको छु, तपाईँले मेरो लागि यो कुरो कहिले पनि गर्नु भएन।
I've been taking care of everything. You never did this to me. But you did this guy to your prodigal son.
तर यो उडन्ते पुत्रको लागि चाहिँ तपाईँले यस्तो खालको काम गर्नुभएको।
He was hurt.
ऊ चाहिँ एकदमै चोटले भरिएको थियो।
So we need to take care of these hurts and wounds.
हामीले चाहिँ यो घाउहरूको, चोटहरूको हामीले ख्याल गर्नुपर्छ।
Look at your heart, look at your words, actions.
तपाईँको कार्यलाई हेर्नुहोस्, तपाईँको शब्दलाई, तपाईँको हृदयलाई तपाईँले विचार गर्नुहोस्।
And finally, just I would like to give you a few things how to deal with this.
अब अन्त्यमा चाहिँ यसको कसरी हामी सामना गर्न सक्छौँ भन्ने म तपाईँलाई केही कुरा बताउन चाहन्छु।
We need to go back to God.
हामी चाहिँ परमेश्वर कहाँ फेरि पनि फर्केर जानुपर्छ
And we need to open our hearts.
अनि हाम्रो हृदयलाई चाहिँ खोल्नुपर्छ।
As David prayed,
जसै दाउदले प्रार्थना गरेको छ, हो मलाई चाहिँ प्रभु मेरो हृदयलाई जाँच गरेर त्यहाँनिर चिरेर हेर्नुहोस्, मलाई चोट लागेको थियो, मलाई चाहिँ एकदम अपमान भएको थियो, मलाई खसालेर हेरेको थियो,
God, do some surgery. I was hurt. I was insulted. I was looked down. God, it's okay for me.
तर त्यो जे पनि भयो प्रभु ठिकै छ।
I need you.
हो, तर अब चाहिँ मलाई तपाईँ चाहिन्छ।
It is most important for me how you look to me,
अब प्रभु तपाईँले मलाई कुन दृष्टिले नजरले हेर्नुहुन्छ त्यो चाहिँ मेरो लागि सबैभन्दा महत्त्वपूर्ण कुरो हो।
how you call me,
तपाईँले मलाई कसरी बोलाउनुहुन्छ,
how you treat me. That is most important than the people, how they treat me.
तपाईँले मलाई कसरी विचार गर्नुहुन्छ, त्यो कुरो चाहिँ अरू मान्छेले मेरो बारेमा के भन्छ त्योभन्दा महान हो।
So as God deals with this bitterness,
जसै परमेश्वरले यो तितोपनको सामना गर्दै जानुहुन्छ,
and he turns the same bitter well as a sweet well.
अनि त्यही तितोपनले भरेको इनारलाई चाहिँ परमेश्वरले मिठासले भरिएको इनारमा परिवर्तन गर्नुहुन्छ।
Out of those wounds, God brings the victory.
परमेश्वरले त्यही घाउहरूबाट चाहिँ विजयलाई बाहिर ल्याउनुहुन्छ।
Out of those bad experiences,
अनि त्यो एकदमै एकदमै खराब अनुभवहरूमा भएर गएको बेला
God brings the good counseling.
परमेश्वरले त्यही कुराबाट चाहिँ परमेश्वरले असल सान्त्वना ल्याउनुहुन्छ।
At times you are defeated,
एक समयमा तपाईँ हार्नु भएको थियो,
but now you are coaching and helping somebody else to succeed.
अब चाहिँ अहिले आएर चाहिँ तपाईँले कसैलाई सफलता बनाउनको निम्ति उसलाई सहायता गर्दै हुनुहुन्छ।
God can turn all your bad experiences as something wealth in your life.
परमेश्वरले चाहिँ तपाईँको नि सबै खराब, तपाईँको सबै खराब अनुभवहरूलाई चाहिँ केही असल कुरामा उहाँले परिवर्तन गर्न सक्नुहुन्छ।
As finally Job says, God gave everything, he took everything.
अनि अन्तमा अयुबले आएर के भनेको छ, परमेश्वरले नै मलाई सबै कुरो दिनुभयो अनि परमेश्वरले नै लानुभयो।
Then he started praising God.
अनि त्यहाँदेखि उता चाहिँ उसले परमेश्वरको प्रशंसा गर्न थाल्यो।
God, thank you so much for whatever you gave me.
परमेश्वर तपाईँले मलाई जे पनि दिनुभयो धेरै धेरै धन्यवाद भनेर भन्न थाल्यो।
I'm happy in Christ.
म चाहिँ येशूमा खुसी छु।
May God bless you all.